विद्यार्थीको भविष्य कि पढाइमा हुन्छ कि खेलकुदमा हुन्छ। खेलकुदमा भएका विद्यार्थीको भविष्य अन्यलमा नपारिदिन म सबै स्थानीय तहलाई विनम्र अनुरोध गर्दछु। 27 गते बिहान 7 बजेदेखि खेल सुरु हुनेछ र आज यानि कि वैशाख 25 गते साँझ 4 बजेसम्म आफ्नो पालिकाको टिम दर्ता गराइदिनु होला। के तपाईँलाई थाहा छ त? टिम दर्ता आज यानि कि वैशाख 25 गते साँझ 4 बजेसम्म। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म फिरन्ते भलाकर। म आज प्युठानका नौवटा स्थानीय तहबाट एउटा अत्यन्तै जरुरी सूचना लिएर आएको छु। 15औँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड को आज अन्तिम दिन छ टिम दर्ता गर्ने। प्युठान जिल्लाका सबै स्थानीय तहहरूलाई पत्राचार गरिएको छ। जिल्ला आफ्नो पालिकाबाट उत्कृष्ट भएका विद्यार्थी, धेरै फरक फरक विधाका एथलेटिक, भलिबलदेखि लिएर सबै कबड्डी, सबै विधाबाट उत्कृष्ट भएका विद्यार्थीहरूलाई जिल्ला खेलकुद प्रतियोगिता प्रदेश स्तरीय खेल खेल्नको लागि जिल्ला खेलकुदले आयोजना गरेको छ। प्युठानका सबै स्थानीय तहहरूलाई पत्राचार गरिएको छ। सबैसँग पत्राचार पुग्यो र कसैलाई पत्राचार पुगेको छैन भने या विद्यार्थीहरू, खेलाडीहरूको भविष्य कि पढाइमा हुन्छ त या कि खेलकुदमा हुन्छ, खेलाडीको भविष्यमा लापरवाही नगरिदिनु होला। सबै स्थानीय तहहरूले आफ्नो टिम दर्ता आज यही वैशाख 25 गते साँझ 4 बजीसम्म गराइदिनु होला। धेरै स्थानीय तहहरू कन्ट्याक्टमा नआएको अवस्था छ अहिले। सबैजनालाई यही सूचना मार्फत पनि आह्वान गरिएको छ, टिम दर्ता गराइदिनु होला। खेलाडीहरूको भविष्य अन्यलमा नपारिदिनु होला। अनि हाम्रोलाई होइन, राम्रोलाई छानेर लिनु होला। यदि पछि आएर हाम्रोलाई छानेर लगिएको छ अरे जिल्ला खेलकुद सिलेक्सनलाई भनेर थाहा पाइयो भने तपाईँको स्थानीय तह नै बदनाम हुनेछ। राम्रो एक्सलेन्ट राष्ट्रपति रनिङ सिल्डमा जसले उत्कृष्ट प्रदर्शन गरेको थियो, त्यो खेलाडीहरूलाई, विभिन्न विधाका त्यो खेलाडीहरूलाई मात्रै समावेश गरेर आफ्नो पालिकाबाट पत्रसहित पालिका स्तरीयबाट लिएर जिल्ला खेलकुदको लागि आउनुहोला। प्रदेश स्तरीय खेलकुद चाहिँ यही मिति जेठ 2 गतेदेखि सुरु हुनेछ भने प्युठान जिल्ला स्तरीय खेलकुद यही मिति 27, 28 र 29 गतेदेखि सुरु हुनेछ। 27 गतेदेखि सुरु भएर 29 गतेसम्म समाप्त गरिनेछ र 30 गते सिलेक्सन खेलाडीहरूलाई यही सबैलाई बस्ने व्यवस्था मिलाई दाङतर्फ लगिनेछ र प्युठानको इज्जत तपाईँको पालिका, तपाईँको गाउँ, तपाईँको टोलदेखि आएको खेलाडीले इज्जत राख्नेछ। हाम्रोलाई होइन, राम्रोलाई छान्नुहोला। म फेरि पनि भन्न चाहेँ, खेलाडीको भविष्य, विद्यार्थीको भविष्य कि पढाइमा या कि खेलमा हुन्छ। खेलमा भएका विद्यार्थीको भविष्य अन्यलमा नपारिदिनु होला। प्युठान जिल्लाका सबै नौवटा तहलाई मेरो यो अनुरोध, सबैले राष्ट्रपति रनिङ सिल्डमा, आफ्नो पालिका स्तरीय रनिङ सिल्डमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूलाई मात्रै समावेश गरी जिल्ला खेलकुद सिलेक्सनमा लिनुहोला। खेल हुने स्थान चाहिँ गणतान्त्रिक खेलकुद मैदान बिजुवार प्युठानमा हुनेछ। सबैजनालाई आफ्नो पालिकाका उत्कृष्ट खेलाडीहरूलाई लिएर आइदिनु होला। आयोजक जिल्ला खेलकुद सङ्घ प्युठान। नमस्ते, धन्यवाद।